Spread the happiness of दशैंको नारा लिएर रोटरी क्लब अफ दार्जीलिङले आज साई स्कुलका 30 जना विद्यार्थीहरूलाई दशैँको उत्सव दार्जीलिङको लिटल टिबेट रिजोर्टमा मनायो। विद्यार्थीहरूलाई दशैंका लागि नयाँ लुगा किन्न प्रति विद्यार्थीलाई 1300 रुपैयाँ बराबरको कुपन प्रदान गरियो। साथै खेलकुद र स्वादिष्ट भोजन मार्फत उनीहरूलाई खुसियाली बाँडियो। दुई दशकभन्दा बढी समयदेखि निरन्तर आयोजना हुँदै आएको यो कार्यक्रम प्रत्येक वर्ष फरक विद्यालयमा गरिन्छ, जसले धेरै बालबालिकामा उत्सवको खुसी पुर्याउने उद्देश्य राख्दछ। क्लबका सदस्य रोटेरियन रूपेश प्रधान अनि रोटेरियन सन्दीप थिनारीले भोजन अनि मिठाईको बन्दोबस्त गरेका थिए भने अन्य सदस्यहरूले संयुक्त रूपमा झण्डै 40,000 रुपैयाँ बराबरको कुपन उपलब्ध गराएका थिए। त्यसैले spread the happiness of Dashain कार्यक्रम सफल भएको ठान्छन् क्लबका अध्यक्ष विवेक छेत्री।
Don't touch, don't touch, don't touch. Come in front. Go. Go there. Go. कुन चाहिँ हो? नाम थाहा भयो? Back, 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 come back. Come back, come back. Back, back, back. Don't touch.
Put it in the dustbin. लु बिस्तारै खाऊ, अब खोलेर आफ्नो आफ्नो भाग।
तरुणा राई उहाँले आज छुट्टीको दिन हुँदा हुँदा पनि नानीहरूलाई लिएर यसरी समय दिनुभएकोमा उहाँलाई अलग्गै धन्यवाद दिन चाहन्छु।
मेरो नाम विवेक छेत्री, म अध्यक्ष रोटरी क्लब अफ दार्जिलिङ। यसपालि रोटरी क्लब अफ दार्जिलिङले हामीले दसैँको खुसियाली 30 जना नानीहरू साई स्कुल हर्मिटेजसँग बाँट्यौँ। यो हाम्रो कार्यक्रम हामीले 20-25 साल अघिदेखि गरेर आइरहेको छौँ। प्रत्येक वर्ष दसैँको मुखमा यो कार्यक्रम गर्छौँ र यसपालि हामीले 30 जना नानीहरूलाई होटल लिटल टिबेटमा बोलायौँ, उहाँहरूसँग गेम्सहरू कन्डक्ट गऱ्यौँ, त्यसबाहेक लन्च सर्भ गऱ्यौँ अनि प्रत्येक नानीलाई हामीले 1300 रुपियाँको कुपन रिलायन्समा दिएर उहाँहरूले आफ्नो आमा बाबासँग गएर दसैँको लुगा, नयाँ लुगाहरू उहाँहरूले आफूले छानेर किन्नुभयो। र यस कार्यक्रममा हाम्रो रोटरियन्सहरूले नै धेरै सहयोग गरेका छन्, जस्तै रोटरियन रूपेश, रोटरियन सन्दीप, उहाँहरूले लन्चहरू मिठाईहरू स्पोन्सर गरिदिनु भयो र अरू रोटरियन्सहरू पनि आएर गेम्सहरू कन्डक्ट गरिदिनु भएको छ। र उहाँ सबैलाई, सम्पूर्ण रोटरी क्लबका सदस्यहरूलाई म यो कार्यक्रम एकदमै सफलतापूर्वक भएकोले गर्दाखेरि उहाँहरू सम्पूर्णलाई धन्यवाद पनि चढाउन चाहन्छु।